हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, आजको यो भिडियोमा म बताउने छु आफ्नो युट्युबको लागि थम्बनेल कसरी बनाउने। यदि तपाईहरु नयाँ युट्युब च्यानल क्रिएट गर्नुभएको छ र तपाईहरुसँग ल्यापटप छैन भने तपाईहरु केही टेन्सन गर्नु पर्दैन। तपाईहरु आफ्नो एन्ड्रोइड फोनबाट सजिलैसँग राम्रो थम्बनेल बनाउन सक्नुहुनेछ र राम्रो थम्बनेल बनाउन एकदमै जरुरी छ, किनकि 90% रोल थम्बनेलको हुन्छ। हामी जति राम्रो भिडियो बनाए पनि हामी आफ्नो भिडियोको थम्बनेल राम्रोसँग बनाउन सकेन भने हाम्रो भिडियोमा अरू कसैले क्लिक गर्दैन। सो फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईहरुलाई बताउने छु आफ्नो एन्ड्रोइड फोनबाट कसरी सजिलैसँग राम्रो थम्बनेल बनाउन सक्नुहुनेछ। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र यस्तै टेक्निकल सम्बन्धीको भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा रहेको सानो घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिने म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु कसरी थम्बनेल बनाउने आफ्नो एन्ड्रोइड फोनबाट। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नुहोला। सो फ्रेन्ड्स, तपाईहरु सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरबाट यो पिक्सल ल्याब्स एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु। इन्स्टल गरिसकेपछि सिम्पली यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यहाँ नयाँ पेजमा र माथि तपाईहरु देख्न सक्नुहुनेछ तिनवटा डटको आइकन छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि फेरि इमेज साइजमा क्लिक गर्नु र यहाँ कस्टम लेखेको छ, कस्टममा गएर एकचोटि क्लिक गर्नु र चुज गर्नु युट्युब थम्बनेल यहाँ लेखेको छ, सिम्पली यसलाई चुज गर्नु र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ 1280 720 युट्युबको थम्बनेल साइज हो र सिम्पली ओकेमा गएर क्लिक गरिदिनु। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ न्यू ट्याक्स लेखेको छ, यसलाई सिम्पली हटाउनको लागि यसमा एकचोटि क्लिक गर्नु र माथि तपाईहरु देख्न सक्नुहुनेछ डिलिटको आइकन छ, यसमा गएर सिम्पली क्लिक गर्नु र यसलाई डिलिट गरिदिनु। र अब तपाईहरु फर्स्टमा के गर्नुपर्छ, यहाँ तल देख्न सक्नुहुन्छ यो आइकनमा एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ कलर छ, कलरमा गएर एकचोटि क्लिक गर्नु र फेरि यहाँ कलरमा गएर एकचोटि क्लिक गर्नु र अब तपाईहरु यहाँबाट आफूले चाहेको बमोजिम कलरहरू चुज गर्न सक्नुहुनेछ। यसरी स्लाइड गर्नुभयो भने चुज गर्न सक्नुहुनेछ। म एक्जाम्पल तपाईहरुलाई देखाउनको लागि यो कलर युज गर्छु र सिम्पली यहाँ राइटको आइकनमा एकचोटि क्लिक गर्छु र अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। र अब तपाईहरु ट्याक्स लेख्नको लागि सिम्पली यहाँ ए को आइकनमा तल देख्न सक्नुहुन्छ, ए को आइकन छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु र प्लस ट्याक्समा गएर एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ पेनको आइकन छ, पेनको आइकनमा सिम्पली एकचोटि क्लिक गर्नु र यहाँ न्यू ट्याक्सलाई सिम्पली यसरी हटाइदिनु र अब तपाईहरु यहाँ आफूले चाहेको बमोजिम ट्याक्सहरू टाइप गर्न सक्नुहुनेछ। म तपाईहरुलाई देखाउनको लागि एक्जाम्पल यहाँ टाइप गर्छु how to find your lost phone. म तपाईहरुलाई देखाउनको लागि यो how to find your lost phone type गर्छु र सिम्पली यहाँ ओकेको अप्सनमा क्लिक गर्छु र अब तपाईहरु देख्न सक्नुहुन्छ यो ट्याक्स यहाँ आइसकेको छ र यसलाई सिम्पली यसको फन्ट चेन्ज गर्नको लागि तपाईहरु यसरी स्लाइड गर्नुहोला र तपाईहरु यहाँ देख्न सक्नुहुनेछ एबी को आइकन छ, एबी फन्ट लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु र अब तपाईहरु यहाँ आफूले चाहेको बमोजिम फन्टहरू चुज गर्न सक्नुहुनेछ। म तपाईहरु देखाउनको लागि एक्जाम्पल यो फन्ट युज गर्छु र सिम्पली ओके गर्छु यसलाई र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यहाँ चेन्ज भइसकेको छ। र अब यसको साइज बढाउनको लागि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यसरी स्लाइड गर्नुभयो भने यहाँ धेरै अप्सन पाउन सक्नुहुनेछ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ साइज लेखेको छ, साइजमा गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ यसरी स्लाइड गर्नुभयो भने आफूले चाहेको बमोजिम सेट गर्न सक्नुहुन्छ, साइज बढाउन सक्नुहुन्छ। यसरी म एक्जाम्पल यत्तिकै राख्छु र यसलाई ओके गरिदिन्छु, राइटको आइकनमा क्लिक गर्छु र अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईहरु यसरी स्लाइड गर्नु, यहाँ देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड लेखेको छ, ब्याकग्राउन्डमा गएर एकचोटि क्लिक गर्नु र यसलाई सिम्पली इनेबल गरिदिनु। र अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ यहाँ कलरहरू छ, तपाईहरु कलर युज गर्न सक्नुहुनेछ यसको ब्याकग्राउन्डको आफूले चाहेको बमोजिम। म तपाईहरुलाई देखाउनको लागि यो कलर युज गर्छु र सिम्पली राइट गर्छु, यसलाई राइट गर्छु र यसको कलर, यसको ब्याकग्राउन्ड तपाईले चाहनुभयो भने यसरी साइड साइडमा बढाउन सक्नुहुनेछ। यहाँ तपाईहरु देख्न सक्नुहुनेछ यसरी बढाउन सक्नुहुनेछ। म यतिकै राख्छु र उतापट्टिको यसरी तपाईहरुले चाहेको बनाउनु राख्न सक्नुहुनेछ, कतिको चाहिन्छ। र हल्का माथिको पनि यसरी बढाउन सक्नुहुनेछ आफूले चाहेको बनाउनु। म हल्का माथिको बढाउँछु र हल्का यो तलको पनि यसरी बढाउँछु हल्का। र सिम्पली यसलाई ओके गरिदिन्छु। र अब तपाईहरु यहाँ आफ्नो फोटोहरू युज गर्न सक्नुहुनेछ। तपाईहरु यहाँ माथि देख्न सक्नुहुनेछ प्लसको आइकन छ, प्लसको आइकनमा एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फ्रम ग्यालरी लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको यहाँ ग्यालरी खोलेर आउँछ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ ग्यालरी लेखेको छ, ग्यालरीमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु ग्यालरीबाट फोटो चुज गर्न सक्नुहुनेछ। म तपाईहरु देखाउनको लागि एक्जाम्पल यो चुज गर्छु र सिम्पली यो फोटोलाई चुज गर्छु र यसलाई हल्का म क्रप गर्छु, यसरी क्रप गर्छु। आफूले क्रप पनि गर्न सक्नुहुनेछ। म यसलाई हल्का क्रप गर्छु र सिम्पली यहाँ तल देख्न सक्नुहुन्छ राइटको आइकन छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। र अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको इमेज यहाँ आइसकेको छ र यसलाई तपाईहरुले चाहेको बनाउनु सानो ठुलो गर्न सक्नुहुनेछ, यसरी मिलाएर राख्न सक्नुहुनेछ। म यत्तिकै हल्का मिलाउँछु यसलाई, म यत्तिकै राख्छु। र तपाईहरु फेरि म यहाँ प्लसको आइकनमा जान्छु र आफ्नो एउटा फोटो युज गर्छु। प्लसको आइकनमा जान्छु र यहाँ फ्रम ग्यालरी लेखेको छ, यसमा गएर सिम्पली क्लिक गर्छु र फेरि आफ्नो ग्यालरीमा जान्छु। तपाईहरु यहाँ ग्यालरी देख्न सक्नुहुन्छ, ग्यालरीमा जान्छु र यहाँबाट एउटा फोटो युज गर्छु। एक्जाम्पल म यहाँबाट एउटा फोटो युज गर्छु, म यो फोटो युज गर्छु र सिम्पली यहाँ फेरि ओकेमा गएर क्लिक गर्छु, डन। र अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको फोटो यसरी आफूले चाहेको फोटोहरू पनि युज गर्न सक्नुहुनेछ। म तपाईहरुलाई देखाउनको लागि म यत्तिकै राख्छु, आफूले यसरी मिलाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ यसरी। र अब यो तपाईहरुको यो थम्बनेल तयार भइसकेको छ। यसलाई अब सेभ गर्नको लागि तपाईहरु माथि देख्न सक्नुहुनेछ सेभको आइकन छ, सेभमा गएर एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सेभ अस इमेज लेखेको छ, यसमा गएर सिम्पली एकचोटि क्लिक गर्नु। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुनेछ सेभ टु ग्यालरी लेखेको छ। सेभ टु ग्यालरीमा तपाईहरु क्लिक गर्नुभयो भने तपाईहरुको डाइरेक्ट ग्यालरीमा आफ्नो मोबाइलको ग्यालरीमा सेभ भएर जान्छ तपाईहरुको यो थम्बनेल। र तपाईहरुले यहाँ धेरै अप्सन पाउन सक्नुहुनेछ। तपाईहरुले चाह्यो भने योभन्दा राम्रो थम्बनेल बनाउन सक्नुहुनेछ।
सो फ्रेन्ड्स, आजलाई यति नै। I hope तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नुहोला र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नुहोला। म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी भिडियो छिट्टै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।